एउटै परिवार सँगैमा बस्न पाइयोस् भन्ने हो। मैले पढेको कतै संसारको सबैभन्दा सुन्दर र सुखी परिवार भनेको दिनभरि काम गरेर साँझ जुन परिवार चुला वरिपरि सँगै बस्छ त्यो परिवार संसारको सबैभन्दा सुखी परिवार हो। जुन परिवार छिन्नभिन्न हुन्छ, छोरा अर्कैतिर, बुहारी अर्कैतिर, बारमा अर्कैतिर, छोराछोरी अर्कैतिर हुने परिवार त्यो दुखी परिवार हो। आजको पुँजीवादले हाम्रो परिवारलाई विखण्डित गरेको छ। हामी परिवारलाई सुखी परिवारमा बदल्न चाहन्छौँ। त्यो सुखी परिवार जनताको समृद्धिमा मात्रै सम्भव छ। त्यस कारणले गर्दाखेरि हामीलाई शक्तिशाली जनता चाहिएको छ, हामीलाई शक्तिशाली मतदाता चाहिएको छ, हामीलाई शक्तिशाली युवा नौजवान साथीहरू चाहिएको छ। हाम्रा किसानहरूको जिन्दगी बदलिनु पर्यो, हाम्रा मजदुर परिश्रम गर्ने मजदुरहरूको जिन्दगी बदलिनु पर्यो। हिजो पँधेरामा आँसु चुहाउँदै हिँड्ने महिलाहरूलाई हामीले आधा सत्ताको हिस्सा बनाएका छौँ। सगौरव कोटा नदिइकन, समानुपातिक नबनिकन सिधा सिधा नेतृत्वमा आउन सक्ने हामीलाई हाम्रा दिदीबहिनीहरू चाहिएको छ। सामन्ती सत्ताले दलित बनाएर अपहेलित गरिएका दलितहरूलाई हामीले कोटा बाँड्ने होइन, सिधै इतिहासको कलङ्कलाई मेटाएर राज्य सञ्चालन गर्ने ठाउँमा आउन पाउने हामीलाई समाज चाहिएको छ। त्यो समाजको निम्ति हामीले दीर्घकालीन लडाइँ लडेका हौँ, लामो सङ्घर्ष गरेका हौँ। हाम्रा अग्रजहरूले झन्डै 0.75 शताब्दी अगाडिदेखि जुन झन्डा उठाउनु भएको थियो, त्यो झन्डा उठाउँदै हस्तान्तरण गर्दै गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। म तपाईँ नौजवान साथीहरूलाई अपिल गर्न चाहन्छु, हामीले उठाएको झन्डालाई झुक्न नदिएर, मर्न नदिएर, लत्रिन नदिएर तपाईँ युनिभर्सिटी कलेजबाट उठ्ने साथीहरूले त्यो झन्डा उठाउनु हुनेछ। संसारको चुचुरो सगरमाथाबाट हामीले उठाएको स्वाधीनताको झन्डा संसारभरि फैलिनेछ। मान्छेहरूले भन्नेछन् नेपाल गरिब देश होइन, सगरमाथाको चुचुरोमा हेर मजदुर किसानहरू र उत्पीडितहरूले उठाएको झन्डा आज संसारलाई नयाँ सन्देश दिएको छ भन्न पाऊँ। यही माटोमा रहेर हामीले त्यो गर्व गर्न पाऊँ। हामीलाई म्यान पावर चाहिएन, हामीलाई कन्सल्टेन्सी चाहिएन, हामीलाई कुनै दलालहरू चाहिएन। दलालहरू, म्यान पावर र कन्सल्टेन्सी बिनाको एउटा नयाँ नेपाल हामीले बनाउन पाऊँ। त्यसका निम्ति हामीले नेपाली कम्युनिस्ट पार्टीलाई एउटा झन्डा उठाएका छौँ। हाम्रो आवाजलाई सम्बोधन गर्नका निम्ति, हाम्रो विचारलाई एकट्ठा पारेर, हामी सबैका भावनाहरूलाई एकट्ठा पारेर लैजानका निम्ति हामीले एउटा हाम्रो प्रतिनिधिको रूपमा, योग्यतम प्रतिनिधिको रूपमा कमरेड शक्ति बस्नेतलाई छनौट गरेका छौँ। उहाँको प्रतिनिधिको रूपमा तारा चिन्ह छ, त्यसमा मतदान गरेर आफ्नो गौरवलाई नयाँ उचाइमा उठाउन तपाईँ सम्पूर्ण साथीहरूले एउटा नयाँ सङ्कल्प गर्नुहुनेछ। म त्यसका निम्ति अपिल गर्न चाहन्छु। म जाजरकोटको छोटो सन्देश तपाईँलाई सुनाउँछु। हामीले सातवटै पालिकामा एक चरणको कार्यक्रम सकेर यहाँ आइपुगेका छौँ। सबै ठाउँका सातवटै पालिका र 77 वडामा पुग्दाखेरि त्यहाँ कमरेडहरू जनसमुदायले दिएको सन्देश के छ भने नेपाली कम्युनिस्ट पार्टी आजको दिनसम्म अग्रस्थानमा छ। हामीले जित्ने सम्भावना पुरापुर कायम छ। त्यसमा होस्टेमा हिस्सा राख्नका निम्ति तपाईँ नौजवान साथीहरूले पनि फागुन 21 गतेलाई टार्गेट राखेर आफ्ना केही कामहरूलाई अलिकति पर सारेर, अलिकति थाँती राखेर यो अभियानमा सामेल हुनुहुनेछ। जो नयाँ मतदाता हुनुहुन्छ तपाईँले इतिहास रच्नुहुनेछ। जो पुराना मतदाता हुनुहुन्छ तपाईँले परिवर्तनको संवाहक अभियानमा आफूलाई सामेल गर्नुहुनेछ। एकचोटि जाजरकोटको त्यो हातेमालो गर्ने अभियानमा तपाईँको यताको काम मिलाएर आफ्ना आफन्तजनहरू मतदाताहरूलाई लिएर जानको निम्ति अपिल गर्न चाहन्छु। तपाईँहरू सुर्खेतमा हुनुहुन्छ, तपाईँ डेरा डन्डा गर्नुभएको होला, तपाईँका छिमेकीहरू होलान्, साथीहरू होलान्। सुर्खेतमा पनि हाम्रा पार्टीका उम्मेद्वार साथीहरू हुनुहुन्छ। पूर्वपट्टि कमरेड जितबहादुर राणा, पश्चिमपट्टि कमरेड जगबहादुर मल्ल प्रत्यक्षतर्फ उहाँहरूलाई मतदान गर्नको निम्ति आफ्ना वरपर रहेका सबैलाई अपिल गरेर त्यो ऐक्यबद्धता जनाउनुहुनेछ। समानुपातिकमा हाम्रो पार्टी नै उम्मेद्वार हो, देशभरि एउटै निर्वाचन क्षेत्र हो, 110 जना उम्मेद्वारहरूको सूची छ। समानुपातिकतर्फ तारा चिन्हमा मतदान गरेर आफ्नो गौरव, आफ्नो भावनालाई त्यहाँ व्यक्त गर्नुहुनेछ। म यो अपिल गर्न चाहन्छु। फागुन 21 गते चुनाव हुनेछ, 22 र 23 गते 2 दिन गणना होला। 24-25 गते जाजरकोटको ठाठी बजारमा तारा झन्डा फहराउँदै विजय र्यालीमा सहभागी हुनको निम्ति म तपाईँ सबै साथीहरूलाई चोली नेमता गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।